Good morning. अनि अहिले चाहिँ म तपाईँलाई तातो पानी देखाउनु गइरहेको छु। यहाँ चाहिँ नेपालको तातो पानी हो। यो चाहिँ मुस्ताङ जाने बाटोमा है तातो पानी। तपाईँहरू पनि ताप्नुहुन्छ भने आउनु होला है। यहाँनिर यहाँ चाहिँ बस्ने होटेल छ है, राम्रो छ। यहाँ म चाहिँ आगो तापेर बस्दैछु है, आगो लिएर। अनि यहाँनिर आज हाम्रो बास यहीँनिर हो। अहिले चाहिँ हामी यहाँनिर बसिरहेको छौँ, हेर्नु होला है। अहिले हामी तातो पानी यो होटेलमा बसेको छौँ हामी चाहिँ। एकदमै राम्रो छ है बस्नु, पार्किङहरू पनि राम्रो छ है। अनि बस्नु खानु एकदमै राम्रो छ, एकदम सफा राम्रो छ होटेल है। तातो पानीमा बाबा है, बाबा है। सबै खुसी लाग्यो है। तपाईँहरूले एकदमै राम्रोसँगले यहाँनिर खानु बस्नुलाई एकदमै राम्रो भयो हामीलाई है। यहाँ तपाईँहरू पनि जो कसैले यो मेरो भिडियो हेर्नुहुन्छ यहाँ तातो पानीमा आएर यहाँ यो होटेलमा बसिदिनु होला, एकदमै राम्रो छ है। राम्रो पार्किङहरू पनि व्यवस्था। ल होटेल यही हो, एकदमै राम्रो छ। अब हामी पोखरातिर झर्दैछौँ, हेर्नुहोला। हाम्रो यात्रा भनेको अगाडि बढ्छ पोखरातिर। अब जाने बाटो चाहिँ यही हो। अब हामी जाँदैछौँ, हेर्नुहोला। हिजो चाहिँ आएर यहीँ हामी यो होटेलमा बस्यौँ। यहाँ एकदमै बस्नु सुविधा रहेछ है, खानु पनि राम्रो, मिठो मिठो राम्रो भयो है। अब हामी यसरी जाँदैछौँ है त। अब हामी तातो पानीबाट पोखरातर्फ झर्दैछौँ, हेर्नुहोला। हाम्रो यात्रा भनेको अगाडि बढ्यो है। अब रमाइलो भयो नि त सबैजनाले।
हजुर, अति रमाइलो रमाइलो है। आउनुहोस् है तपाईँहरू पनि घुम्नु, साह्रै राम्रो रहेछ।
तातो पानी है, तातो पानीमा है।
हजुर, तातो पानी साह्रै आनन्द।
ल हामी चाहिँ खाना खानु गइरहेको छौँ है, हेर्नु होला खानाको भेराइटीहरू।
खाना खानु पर्यो है।
हजुर। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर पोखरा आइपुगेछौँ। पोखराको भ्यू तपाईँहरूलाई देखाउँदैछु मैले है। यो त बोट चढ्नेहरू ठाउँहरू है। यसरी हामी चाहिँ हिँड्दैछौँ, हामी चाहिँ जाँदैछौँ है साइड साइड यसरी हिँड्दै हिँड्दै हेर्नु होला पोखरा हेर्नु होला। यो सिङ्गल सिङ्गल चढ्ने है यो बोटिङ, हेर्नु होला। हेर्नु होला अहिले चाहिँ हामी बोटमा घुम्नु जानु लागिरहेको छौँ यहाँ फेवातालमा है, पोखरामा। ल सबैजना बिस्तारै बिस्तारै बस्नु होला। ल हेर्नु होला, अहिले चाहिँ यसरी जाँदैछौँ है।
यो अगाडि सिट छ नि, यो खाली।
ल हामी चाहिँ यसरी जाँदैछौँ। ल ल ल ल ल हेर्नु होला, अहिले चाहिँ हामी डुङ्गामा चढेर मजाले रमाइलो गरिरहेको छौँ, हेर्नु होला। तपाईँहरू पनि आएर डुङ्गामा चढ्नु होला फेवातालमा है। हामी चाहिँ यसरी मजाले घुम्दैछौँ, हेर्नु होला। कस्तो लाग्यो तपाईँहरूलाई? एकदम मजा आउँदछ, हेर्नु होला है। डुङ्गामा चढेर हामी कहाँ होला भन्नुहुन्छ भने पोखरामा अहिले हामी जाँदैछौँ, पारी मन्दिरतिर जाँदैछौँ, हेर्नु होला। एकदम डुङ्गामा चढेर
दर्शन गर्नु जाँदैछौँ।
पछाडि यहाँ हाम्रो भाइले मरिमरि हल्लाइरहेछ, कुदिरहेछ है, रमाइलो भइरहेछ। उहाँलाई चाहिँ अलिक साह्रो परिहाल्यो, हामीलाई चाहिँ एकदम रमाइलो भइरहेछ है, हेर्नु होला है। ल यसरी हामी सरर जाँदैछौँ। मन्दिर चाहिँ यहाँ पारिपट्टि हो, अलि पर हामी जाँदैछौँ। यसरी फेवातालमा मजाले घुम्दैछौँ। उताबाट एउटा बोट आइरहेछ है। ल हामी चाहिँ रमाइलो रमाइलो अहिले हामी ठ्याक्कै यहाँ चाहिँ फेवातालमा बाह्रै मन्दिरमा ठ्याक्कै बाहिरपट्टि यसरी घुम्दैछौँ हामीहरू, हेर्नुहोला। अनि अलिक बिहानै ढिलो भयो हामी पूजा गर्नु, भित्र पसेनौँ, बाहिरबाट दर्शन गरेर हामी चाहिँ यसरी उता उता घुम्दैछौँ अघि, किनभने हामी भात मासु खाइसकेका थियौँ, त्यस कारणले गर्दाखेरि हामी भित्र प्रवेश गरेनौँ। हेर्नुहोला, यसरी हामी चाहिँ जाँदैछौँ है, हेर्नुहोला। मान्छेले पनि चलाइरहेको छ, हेर्नुहोला।
आरामले।
मजाले फेवातालमा। अहिले चाहिँ हामी पोखरा साइड घुम्दैछौँ, लेक साइड है, हेर्नुहोला। लेक साइड यस्तो छ पोखराको, यहाँको दृश्यहरू तपाईँलाई देखाउँदैछु। तपाईँलाई कस्तो लाग्छ पोखरा हेर्नुहोला, हेर्नुहोला पोखरा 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 पोखरा। ल पोखरामा हामी सरर घुम्दैछौँ है, हेर्नुहोला। हामी चाहिँ अब अहिले पुम्दीकोटतिर जाँदैछौँ। पुम्दीकोटको दृश्यहरू हामी हेर्नेछौँ, हेर्नुहोला। यो चाहिँ भालु पहाड भन्छ। यहाँ भालु पहाडमा अहिले चाहिँ हामी अब यहाँबाट चाहिँ हामी ठ्याक्कै पोखरा छोडेर चाहिँ हामी यता लुम्बिनीतर्फ लाग्दैछौँ। लुम्बिनी जाने बाटो चाहिँ यो हो, हेर्नुहोला। हामी अब राम्रो राम्रो ठाउँ हेर्दै जानेछौँ। हेलो गाइज, अहिले चाहिँ हामी वालिङमा पुगिसकेको छौँ। वालिङ भनेको चाहिँ यस्तो छ है, तपाईँको लुम्बिनी जाने बाटोमा वालिङ, पोखराबाट आउँदै गर्दा चाहिँ वालिङ है। यहाँ तेल हाल्दैछौँ हामीहरू। अनि यो भाइ चाहिँ एकदमै भाइरल हो है, पुरा टिकटकको भाइरल हो, हाँसिरहेछ हो। अनि हाल्ने ठाउँमा यसरी हामी चाहिँ बसेछौँ है। ल है गाइज, अहिले चाहिँ हामी चाहिँ पाल्पामा आएर चाहिँ यहाँ खाना खाँदैछौँ है। यहाँ चाहिँ मिठो खाना उहाँले बनाउनु भयो, यहाँ हेर्नु साह्रै राम्रो लाग्यो। फेरि पनि अरू पनि कोही आउँदै हुनुहुन्छ भने यहाँ खाना खानु आउनु होला, बस्नु आउनु होला, एकदमै राम्रो छ है। हामीलाई चाहिँ राम्रो लाग्यो, तपाईँहरूलाई पनि अब आएर बस्नु होला, राम्रो हुन्छ। यहाँ चाहिँ एकदमै राम्रो छ, खुसी लाग्यो है हामीलाई चाहिँ।